कस्तो खुरापाती आइडिया आएको होला हाम्रो प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू। खड्गप्रसाद ओलीज्यू, नेपालमा चाहिँ नि 30 वर्षभित्रमा तिनवटा छोराछोरी पाउनको लागि आग्रह त गर्नुभएछ। तपाईँले नेपालको कुना काप्चा गएर बस्नु भएको छ। नेपालीका छोराछोरी खान लाउन शिक्षा दीक्षाबाट वञ्चित भएका आँखा फुटिया छन् कि नै? आँखा चाहिँ नि फुट्ने ठाउँ किडनी फुटे अनि चाहिँ नि यो कुरा थाहा छ कि छैन? मान्छेले सक्षम मान्छेले कति पाउने हो कति नपाउने हो भनेर आफूले आफ्नो दक्ष अनुसार बच्चा पाउँछ, हुर्क्याउँछ, सिकाउनु पर्दैन। गाउँठाउँमा गरिबी धेरै भए ठाउँ धेरै केटाकेटी जन्मिन्छन्। यो चाहिँ नि हामीले देखेका कुरा हुन्, जानेका कुरा हुन्। त्यसो हुँदाखेरि अहिलेको जेनेरेसनको मान्छेलाई यति पाइदे उति पाइदे भनेर अर्डर दिने होइन। अनि चाहिँ नि ठिकै छ, अर्डर त दिनुभएको छ नेपाली चाहिँ नि मान्छेलाई, जनताहरूलाई। तपाईँले पनि म त 20 वर्ष बुढो हुन्न, म 20 वर्ष पछि बल्ल मलाई बुढो बनाऊ, अहिले बुढो नबनाऊ भन्नुभएको थियो। ठिकै छ, एउटी आमाले पाइनछन्, अर्की आमा बिहा गरेर चाहिँ ओल्यात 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 क्रिकेट टिम चाहिँ पाइदिए के हुन्छ र? वर्षौँटी पाइदिए हुन्छ है क्रिकेट टिम? किन अरूलाई अर्डर दिनु पर्यो? कस्तो खालको चाहिँ नि वृद्धि हो नेपालमा? मान्छेका छोराछोरी अनुशासनहीन भएर बिग्रेर 12-15 वर्षका मान्छेहरू मान्छे काट्दै हिँडेको छ, मान्छे रेप गर्दै हिँडेको छ, आफ्ना बाबुआमा मारेको छ। यो केस दिनदिनै छ्याप छ्याप्ती दिन बिराएर चाहिँ नि कुर्न पर्दैन, दिनदिनै आउँछ यस्ता केस। अनि चाहिँ नि मान्छेलाई मान्छे पाइदे, मान्छे पाइदे, के को लागि मान्छे पाउने हो? पाएका मान्छेका छोराछोरीले राम्रो शिक्षा दीक्षा सहुलियत छ? जे भनिदिए पनि हो नि, आफू अपुतो छु भनेर जे भनिदिए नि हुन्छ। पाउने मान्छेलाई गाह्रो कम्ती छ? के खुवाउने हो, के लाउने हो, कसरी पढाउने हो मान्छेलाई? जति चाहिँ नि मान्छेलाई जौनो लेभलको मान्छे छ त्यो लेभलभन्दा माथिल्लो स्टेजकै हेर्छ आफ्नो छोराछोरीलाई, यहाँ पुर्याम उहाँ पुर्याम भनेर। अनि हुँदैन भएकाले के गर्ने होला? सक्दै नसकेकाले पाल्न सके छैन भने पढाउने कसरी? लाउन मन लाउला, खान मन लाउला, बिमारी होलान्। अनि कस्तो खालको मनस्थिति हो खड्गप्रसाद ओलीज्यू? एउटा बिहा गर्नुहोस्, मन्त्री जस्तो मान्छे हो, 20 वर्ष बुढो हुन्न म भनेर नारी ठेलेको मैले देखेको थिएँ र वर्षौँटै क्रिकेट टिम पाइदिनुहोस्, बिन्ती छ खड्गप्रसाद ओलीज्यू, बिन्ती छ। अरूलाई चाहिँ नि अर्डर दिनभन्दा आफूले पाइदिए हुन्छ। अरूलाई अर्डर दिनभन्दा अरू जनताको कुरा पनि सुन्नु पर्यो नि, आफूले पनि के के भने के विचार छ। नेपालको कुना काप्चा अझै पनि खाना नपाएर, औषधि नपाएर, कुपोषण भएर केटाकेटीहरू चाहिँ नि नाङ्गै हिँडे छन्, जाडामा गर्मीमा मरेका छन्, कोही जाडाले मरे छन्, कोही गर्मीले मरे छन्। यो आँखा जाँदैन? पहिला समृद्ध नेपाल बनाउनुहोस् न, समृद्ध नेपाल बनाउनुहोस्, कुन ठाउँमा के कमी छ भन्ने बनाउनुहोस्। त्यहाँबाट त पपुलेसनको लागि त मेरा बाबै नेपालीले जो पाइदियो भन्न पर्दैन। हाम्रा नेपाली दाजुभाइहरू बाहिर गएर गैर आवासीय नेपाली भएर बसेका छन् भने आफूले पनि गैर आवासीय अमेरिकन, गैर आवासीय क्यानाडियन बनाउने नि हिम्मत छ, पावर छ। अनि चाहिँ नि एनपिएललाई आइपिएल भने जस्तो हुन्छ। थोरै चाहिँ नि सेन्सेस नि राखेर बोल्नुपर्छ क्या। हरेक कुरामा मिस्टेक गरे अर्काले चाहिँ नि पछाडि पछाडि चाहिँ नि त्यो मिलाउँदै जानुपर्ने हिसाबले के खानु बोल्नु हो? बोल्नै नजानेपछि काम गर्ने हिम्मत नभएपछि त मैले सकिनँ है, मबाट बिग्रो, ल अब तिमीहरूले सम्हाल भन्ने होला नि। लाजको मर्नु कुर्ची ओगटेको छ, त्यहाँबाट यो गरिदिया भनेको छ, उ गरिदिएको छ, अर्डरै चलाएको छ, शासन चलाएको छ। एउटा मान्छे नागरिकता बनाउन जाँदाखेरि नागरिकता नपाएर रुँदै हिँडेको छ नेपालमा जन्मेको मान्छेले। म 30-32 वर्ष 35 वर्षको भएँ, मलाई नागरिकता दिएन, म कति ठाउँ धाएँ, म कुन कुन निकाय गएँ। होइन बेसरम खड्गप्रसाद ओली, थोरै बुढेसकालको पनि लिहाज राखेर बोल्ने गर क्या। मलाई त भाइ चित्त परेन यस्ता कुराहरू। अब तपाईँहरूलाई चित्त पर्छ भने त झोला बोक्नुहोस् झोलबहादुरहरू, नमस्कार। मलाई त केही भन्नु छैन। यही बुढालाई एक दर्जन बच्चा पाउनको लागि अनुरोध गर्दछु मैले। खड्गप्रसाद ओलीज्यू, घरकी आमा बुढी भए अर्की आमा लिएर आएर भयो भने एक दर्जन क्रिकेट टिम पाइदेऊ। अरू जनतालाई भन्नु पर्दैन, आफ्नो दक्ष अनुसार पढे लेखेका छन् आजभोलिका गरिबका छोराछोरी पनि जाने छन् कति पाउने भनेर। जय नेपाल।